मदन भण्डारीको 74औं जन्म जयन्ती मनाउँदै एमाले। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको पद नै धरापमा पर्ने सम्भावना बढेर गयो। एमाले अध्यक्षमा अब विद्यादेवी भण्डारी बन्न सक्ने सम्भावना। नेकपा एमालेको राजनीतिक खलास हुँदै गएको हो त? यसको पुरा जानकारी। लुम्बिनीमा मिनी सांसद हाँकिरहेको महिलाको लिडरहरू को को हुन् त? यसको पुरा जानकारी। जनताको बहुदलीय जनवादका प्रेरणादाता मदन भण्डारी हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। मदन भण्डारीको 74औं जन्म जयन्ती मनाउँदै नेकपा एमाले। कर्णालीमा विपद प्रतिकार योजना पारित। मनसुनमा 29,132 घर प्रभावित हुने भनाई। ब्राउन सुगर सहित 7 जना पक्राउ। रूपन्देहीको एउटै सरकारी विद्यालयबाट 18 जनाले ल्याए। एसईमा 4 जीपीए। देशको विभिन्न क्षेत्रमा सोमबार बिहानसम्म भारी वर्षा, सचेतना अपनाउन आग्रह। एलिना र समीक्षालाई प्रधानमन्त्रीको ढाडस। एसई नतिजामा रूपन्देही सामुदायिक विद्यालयको नतिजा अब्बल। गायिका द्वय समीक्षा र एलिनाको अभियानमा प्रधानमन्त्री केपी शर्मा ओलीको एकबद्धता र साथ। भिरबाट लडेर एक महिलाको मृत्यु। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको घर दैलो अभियान गराउँदै यसरी रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान तीव्र रूपमा अगाडि बढ्यो। प्रमुख तीन दलका प्रमुख सचेतकलाई सभामुखको बोलावट। राजसभाका प्रमुख सचेतकसँग पछाडि छलफल गर्ने। राजसभाले आज पनि संसद बैठक अवरुद्ध गर्ने जिकिर। नेकपा माओवादी केन्द्र, एमाले र काङ्ग्रेसका सचेतकसँग छलफल गर्दै जेठ 30 गतेदेखि ताप्लेजुङको सुकेटार विमानस्थलमा हवाई सेवा ठप्प। सभामुखले दलका प्रमुख सचेतकसँग छलफल गर्दै राजसभा संसदीय दलको बैठक बसिरहेको छ। के गर्ला त निर्णय? चिनीलाई चामल भनेर बेच्ने 4 जना विरुद्ध मुद्दा दर्ता। देशको विभिन्न क्षेत्रमा सोमबार बिहानसम्म भारी वर्षा, सचेतना अपनाउन आग्रह। काँटा लगा गीतबाट चिनिएकी शेफाली जरीवालाको निधन। सिन्धुपाल्चोकको सरकारी स्कुलबाट +2 सरोज जो हाँक्दैछन्। पोल्यान्डको विश्वविद्यालय प्रशासन विद्यार्थी संघको अध्यक्ष बनाउने भन्दै कलेजमा बोलाएर बलात्कार गरेको 3 जना पक्राउ। न्याय सहितको मेलमिलाप प्रक्रिया अगाडि बढाउन दण्ड पीडितहरूको सुझाव। ट्रम्पको बोली कोट्याइरहेको जापानको 80 वर्ष पुरानो घाउ। रेसुङ्गा नगरपालिका प्रमुख सवार गाडीले मोटरसाइकललाई टक्कर दिएपछि भयो लफडा। ट्रम्पले भने मैले खामेनीलाई अपमानजनक मृत्युबाट बचाए। र पूर्व राजा ज्ञानेन्द्र शाहको 79औं जन्मोत्सव हर्षोल्लासका साथ मनाउन आह्वान। आज मदन स्मृति दिवस। पूर्व राष्ट्रपति भण्डारीबाट सक्रिय राजनीतिक सन्देश आउने सम्भावना। केपी शर्मा ओलीलाई अप्ठ्यारो पर्ने जिकिर। के विद्यादेवी भण्डारी एमाले अध्यक्ष बन्ने गरी आउन थालेकी हुन् त? मदनको नीति विद्याको नेतृत्व भन्दै यसरी पोस्टर सार्वजनिक भएपछि एमालेमा हैलाखैला। चट्टाङ लागेर 7 वर्षीय बालिकाको मृत्यु, आमा घाइते। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपालको लोकतान्त्रिक व्यवस्था नै सरकारबाट नै त्रसित हुने अवस्थामा खतरनाक मोडमा पुगेको जनाइएको छ। नेपाल पनि विश्वको अन्य विकसित देश जस्तै अगाडि बढ्ला भन्ने आशा हामी जनताले गरिरह्यौँ। प्रजातन्त्र र लोकतन्त्रको स्थापना गर्ने बेलामा जनआवाज तथा चाहना यही थियो। अहिलेसम्म आइपुग्दा लोकतान्त्रिक सरकारबाट देश नै त्रसित हुने अवस्था देखिँदै आएको छ। यो अवस्थामा यो सरकारले मात्रै नबनाएर यसअघिका सम्पूर्ण सरकार तथा राजनीतिक संयन्त्रहरूले पनि बनाउँदै लगेको स्पष्ट देखिएको छ। सरकारबाट केही राम्रा जस्ता काम अगाडि बढाए जस्तो देखिए पनि अन्त्यमा त्यसमा अनेक चलखेल, दौडधुप, दलाली र कमिसनका चाङ पर्दा पछाडि निर्माण हुँदै गरेको देखिएको छ। यस्तो सहकारी क्षेत्रलाई व्यवस्थित गरेर अगाडि बढाइन्थ्यो भने अर्थतन्त्रमा फड्को मार्न फड्को मोड आउँथ्यो, तर राजनीतिक क्षेत्रले त्यसलाई दलाली र कमिसनको खेल बनाएकाले अहिले आम जनतामा ठगिए, अर्थतन्त्र ध्वस्त भयो। सरकारी संयन्त्रको अति प्रयोग गरेर मानव तस्करीका डरलाग्दा घटना भएका छन्। सुनदेखि अन्य वस्तुको तस्करीले देश आक्रान्त भएको छ। लोकतान्त्रिक सरकारले बजेट बनाउन तर कमिसन र दलाली मार्फत नै करका दर तयार हुन्छन्। संसदमा सांसदहरूले केही संशोधन प्रस्ताव राख्छन्, तर त्यसको कहिले कुन र सरकारले सुनवाई गरेनन् र गर्दैनन्। देशको कुनै स्रोत र साधनको उत्खनन र व्यापारको अवस्था आउँदा लोकतान्त्रिक सरकारका पुरै संयन्त्र नै अवैध लाभका लागि वातावरण तयार पारिदिन लागि परेका छन्। यस्ता काण्ड सार्वजनिक भएपछि छानबिन समिति, आयोग वा अरू जे बनाए पनि उही ढाकछोपमै केन्द्रित भएको देखिएका छन्। पछिल्लो समय सहकारी ठगीबाट ठूलो जनसङ्ख्या पीडित भएको छ। सहकारी सञ्चालक भागे सामान्य रूपमा हेर्दा सहकारी सञ्चालकहरू मात्रै दोषी देखिन्छन्, तर यो सहकारी ठगी काण्डमा ठूलो संख्यामा राजनीतिक दलका नेता कार्यकर्तादेखि उच्च तहका नेताहरू प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संलग्न रहेको प्रष्ट हुन्छ। यही कारणले अर्बौं अर्ब रुपैयाँ जनताको पैसा अपचलन हुँदा लोकतान्त्रिक भन्ने सरकार पीडितलाई न्याय दिने गरी अगाडि बढेन। सहकारीको बोर्ड गठन गर्यो, तर जनताको डुबेको पैसा उठाएर फिर्ता गर्ने उसको कार्यनीति होइन, मात्र अब व्यवस्थित गर्ने नीतिमा उल्लेख गरिएको छ। जीवी राई र रवि लामिछाने मात्र होइन, कोही यस्ता व्यक्तिहरूलाई कानुनको दायरामा ल्याएर पैसा उठाउने चासो दिएको छैन सरकारले। सरकारी संयन्त्रले स्वीकृति दिएर सञ्चालनमा रहेका सहकारीहरूमा जनताले जम्मा गरेको पैसाको जिम्मेवारी सरकारकै हुनुपर्ने हो। यस्तो स्तब्धकारको संविधान बन्ने बेलैमा नै यो क्षेत्रलाई व्यवस्थित गरिन भने यसको परिणाम अहिलेको अवस्था आउँछ भनेर स्पष्ट लेखिएको थियो। यो लोकतान्त्रिक सरकारबाट देश नै त्रसित भएको एउटा उदाहरण सरकारी क्षेत्र पनि हो। अर्को डरलाग्दो उदाहरण लिन सकिन्छ मानव तस्करी। राज्य संयन्त्र नै संलग्न भएको काण्डहरूमै भुटानी शरणार्थी बनाएर नेपालीलाई अमेरिका पठाउने डरलाग्दो मानव तस्करीको घटना हो, जसमा गृह प्रशासन संयन्त्र नै संलग्न रहेको देखियो। केही उच्च तहका राजनीतिक कर्मीहरू पक्राउ परे पनि अरू उच्च तहका व्यक्तिहरू छानबिनबाटै बाहिर राखिए। लोकतान्त्रिक सरकारबाट देश पीडित भएको र यो डरलाग्दो घटना हो। यथार्थ छानबिन गरेर अपराधमा संलग्नलाई कानुनको कटघरामा उभ्याउनेतिर सरकारले व्यवस्था गरेको छ। हदबन्दी भन्दा बढी जग्गा दलाली मार्फत बिक्री, कतिपय महत्त्वपूर्ण जग्गाको भाडामा भएको घोटालादेखि बालुवाटारको जग्गामा राजनीतिक व्यक्तिको संलग्नता भेटिएर पनि यस्ता काण्डलाई फासफुस पारिँदै लगिएको छ। सरकारले विभिन्न उपाय अपनाएर ती काण्डमा संलग्न उच्च तहका राजनीतिक व्यक्तिहरूलाई उन्मुक्ति दिइराखेको छ। राज्य संयन्त्रको उपभोग गरेर ठूला साना सुन तस्करी, सुपारी तस्करीदेखि अन्य तस्करी भएको भेटिए पनि ती सबै काण्डमा मुख्य अभियुक्त कहिले पनि पक्राउ परेनन्। भरिया मात्रै अपराधी बन्न गए। त्यो पनि लोकतान्त्रिक सरकारले राष्ट्रलाई नै पीडित बनाएको घटना हो। पछिल्लो समय राज्य संयन्त्र नै संलग्न भएको भिजिट भिसामा मानव तस्करी काण्ड ज्यादै डरलाग्दो छ। यसमा पनि उच्च राजनीतिक तह उम्काउने प्रपञ्च रचिएको छ। अख्तियारले छानबिन गर्दैछ, तर गृह मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आद्यागमन कार्यरत कर्मचारीको रातारात अन्त्यसरुवा गरेर छानबिनलाई पुरै प्रभावित पार्ने प्रयास गरेको छ। गृह मन्त्रीदेखि प्रधानमन्त्रीसम्म यसको जालो फैलिएको स्पष्ट छ, तर सरकारले छानबिन आयोग बनाएर अध्यापन सुधार्ने सुझाव दिने कार्यादेश दिएको छैन। त्यसमा संयोजक सदस्यहरूलाई नै विवादित व्यक्तिहरू भएको समाचार आइरहेका छन्। यी सबै अवस्था लोकतन्त्रको सरकारले देशलाई त्रसित पार्ने अवस्था नभएर के हुन सक्छ, यो जनताको आवाज आइराखेको छ। सरकारले बजेट बनाउँदा टेक एन्ड पेको प्रावधान 3 करोड भन्दा साना योजना केन्द्र सरकारले नबनाउने प्रतिबद्धता विपरीत लाखका कतियौं कति योजना बनाउने, करोडौं लागतका योजनालाई लाखको बजेट बनाएर दुरुपयोग गर्ने बाटो बनाउन पनि राष्ट्रलाई पीडित बनाउनु नै हो। अहिलेसम्मको अवस्थालाई हेर्दा डरलाग्दो गरी नीतिगत भ्रष्टाचार नै बढिरहेको देखिएको छ। सरकारले नीति नियम बनाए पनि कमजोर र कमजोरीको प्रावधान राखेर संसदमा पेश गरेको छ। प्रजातन्त्र वा लोकतन्त्रको संसदलाई विशेष महत्त्व दिनुपर्ने संसद सरकारको छाया जस्तो मात्रै बन्ने गएको छ। केही सांसदहरूले संसदमा दह्रो आवाज उठाए पनि सरकारले त्यसलाई बेवास्ता गरेको स्पष्ट देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालमा हुने अभद्र टीका टिप्पणी विरुद्ध गायिका दुवै एलिना चौहान र समीक्षा अधिकारीले चालेको कदमको मुक्त कण्ठले प्रशंसा गरेका छन्। उनीहरूले साहसी छोरीहरूको संज्ञा दिँदै ओलीले उनीहरूको अभियानमा आफ्नो पूर्ण समर्थन रहेको स्पष्ट पारेका छन्। पछिल्लो समय गायिका चौहान र अधिकारीले आफ्ना सामाजिक सञ्जालमा निरन्तर रूपमा अभद्र तथा अपमानजनक टिप्पणी गर्ने प्रयोगकर्ताको प्रोफाइल र कमेन्ट सार्वजनिक गर्ने अभियान चलाउँदै आएका छन्। यही अभियानलाई इङ्गित गर्दै ओलीले आफ्नो आधिकारिक सामाजिक सञ्जालमा दुवै गायिकाको तस्बिर प्रशंसा गरेका छन्।
प्रधानमन्त्री ओलीले समाजमा बढ्दो गाली गलौजको प्रवृत्ति र नकारात्मकताप्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। आफूलाई उत्कृष्ट देखाउन अरूलाई निरन्तर होच्याउने र सराप्ने मानसिकता उनले परपीडक प्रवृत्तिको संज्ञा दिँदै यसलाई समाजको लागि खतरा भनेका छन्। आफ्नो धारणा सार्वजनिक गर्दै उनले लेखेका छन्, आफू राम्रो देखिन अरूलाई अर्को दोष खोजेर गाली गर्ने जस्तो कुराले पनि विरोध नै गर्ने र सराप्ने परपीडक प्रवृत्तिबाट समाज बचाउनु पर्दछ। सकारात्मक पहलकदमी लिने व्यक्तिहरूमाथि नियोजित रूपमा गालीगलौज हुने प्रवृत्ति सीमा नागेको उनको ठहर रहेको छ। यस्तो अवस्थामा गायिका द्वयले अपनाएको प्रतिवादको शैली सही भएको बताउँदै ओलीले लेखेका छन्, समाजको उत्तेजनाले गाइड गरेर गलत बाटोतर्फ डोर्याउन नदिन, विवेकतर्फ फर्काउन गाली गर्नेहरूलाई सार्वजनिक गरिदिने र यी दुई गायिकाको तरिका सही लागे उनले बताएका छन्। आज नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको 74औं जन्म जयन्ती विविध कार्यक्रम गरी मनाइँदैछ। एमाले र मदन भण्डारी फाउन्डेसनले आज विविध कार्यक्रम गरी जनचेतना जननेता भण्डारीको जन्म जयन्ती मनाउन थालेको छ। उनले सम्पर्क समन्वयन कमिटिले आज जयन्तीकै अवसरमा पदयात्रा गरेको छ। कमिटिको आयोजनामा आज 7:30 बजेदेखि 8:30 बजेसम्म त्रिपुरेश्वरदेखि दशरथ रङ्गशालादेखि तीनकुनेसम्म पदयात्रा गरिएको कमिटिका सचिव आरसी लामिछानेले जानकारी दिए। पदयात्रामा पार्टी महासचिव शङ्कर पोखरेल, स्थायी कमिटी सदस्य लालबाबु पण्डित सहभागिता भएका थिए। यस्तै आज दिवस फाउन्डेसनका आयोजनामा राष्ट्रिय सभा गृहमा जबजको 3 दशक विषयकमा अन्तर्क्रिया कार्यक्रम राखेको छ। अन्तर्क्रिया कार्यक्रममा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी हुने कार्यक्रम रहेको छ। विद्यादेवी भण्डारीले नेतृत्व लिने गरी अगाडि बढेपछि अहिले नेकपा एमालेमा त्रासको माहौल बनेको छ। खास गरी केपी शर्मा ओली नेतृत्वमा रहेका नेताहरू भने त्रासदीपूर्ण अवस्थामा रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जननेता मदन भण्डारी जीवनको लागि सिद्धान्तको कोण बदल्ने अगुवा रहेको बताएका छन्। 74औं मदन भण्डारीको जन्म जयन्तीको अवसरमा सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री ओलीले आज नेपालको कम्युनिस्ट आन्दोलनलाई सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि हाम्रो सिद्धान्तको कोण बदल्ने अगुवाई नेताको रूपमा रहेको बताएका हुन्। नेपालको कम्युनिस्ट आन्दोलनलाई सिद्धान्तको लागि जीवन होइन, जीवनको लागि सिद्धान्तको कोणमा बदल्ने अगुवा जननेता मदन भण्डारीको आज 74औं जन्म जयन्ती प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालमा लेखेका छन्। जनताको बहुदलीय जनवादका प्रेरणादाता जननेता मदन भण्डारीप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। आज एमाले र त्यसको जनवर्गीय संगठनले तत्कालीन एमालेका महासचिव भण्डारीको 74औं जन्म जयन्ती विधि कार्यक्रम गर्दै मनाउन थालेको छ। तथा मौसम विज्ञान विभाग अन्तर्गत बाढी पूर्वानुमान महाशाखाले हरेक दिन जस्तै आज असार 14 गते शनिबारको बाढीबारे पनि सतर्कताको सूचना जारी गरेको छ। बाढी महाशाखाका अनुसार आज बागमती लगायतका देशका ठूला नदी आसपास तथा काठमाडौँ स्थित 74 जिल्ला काठमाडौँ सहित 47 जिल्लाको सतर्कता अपनाउन आवश्यकता छ। आज कोशी, नारायणी, कर्णाली, महाकाली र यसका प्रमुख सहायक नदीहरू साथै कन्काई, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई नदीको जलसतह सतर्कता तलै रहने अनुमान भए पनि बढ्ने सम्भावना रहेकाले नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन महाशाखाले सुझाव दिएको छ। अन्य जिल्लाको हिसाबले आज काठमाडौँ, ललितपुर, भक्तपुर, म्याग्दी, बागलुङ, पर्वत, बैतडी, दार्चुला आसपास जिल्ला भई बहने केही ससाना नदीको बहाव उल्लेखनीय बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिम देखिएकाले उक्त जिल्लाको नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आवश्यकता रहेको बाढी महाशाखाको भनाइ रहेको छ। आज त्यस्तै सङ्खुवासभा, ताप्लेजुङ, दोलखा, सिन्धुपाल्चोक, गोर्खा, लमजुङ, तनहुँ, मकवानपुर, काभ्रे, पलाञ्चोक, सिन्धुली, गुल्मी, पाल्पा, अर्घाखाँची, रुकुम पश्चिम, रोल्पा, सल्यान, प्युठान, जाजरकोट, कालीकोट, दैलेख, आछाम, सुर्खेत, डडेलधुरा, डोटी, बझाङ, कैलाली, कञ्चनपुर आसपासका जिल्ला भई बहने केही ससाना नदीमा बहाव उल्लेखनीय बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिम देखिएको उक्त नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। उल्लेखित 35 जिल्लामा आज खोला नदीका साथै पहिरोग्रस्त क्षेत्रमा पनि उच्च सावधानी आवश्यकता रहेको महाशाखाले जनाएको छ। यसैगरी झापा, इलाम, पाँचथर, सोलुखुम्बु, रामेछाप, भोजपुर, नुवाकोट, धादिङ, रौतहट, पूर्व रुकुम, दाङ, बर्दिया र आसपासका जिल्ला भई बहने केही साना नदीको बहाव उल्लेखनीय रूपमा बढ्ने र आकस्मिक बाढीको सामान्य जोखिम अनुमान रहेकाले उक्त नदी तटीय क्षेत्रमा सामान्य सतर्कता अपनाउन महाशाखाले सुझाव दिएको छ। त्यस्तै पश्चिम बंगालको राजधानी कोलकाताको एक ल कलेजमा एक छात्रालाई बलात्कार गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ, जसमा कलेजका एक पूर्व विद्यार्थी पनि रहेका छन्। यसैबीच अभियुक्तहरू तृणमूल काङ्ग्रेसका छात्र परिषद टीएमसीका सँग सम्बन्धित रहेको दावीले यो मुद्दालाई राजनीतिक रङ्ग दिएको छ। विपक्षी दलहरूले तृणमूल काङ्ग्रेस र त्यसको नेतृत्वमा रहेको सरकारको विरोध गर्दै मुख्यमन्त्री ममता बनर्जीको राजीनामा माग गरेका छन्। यस विषयमा धेरै अन्य संस्थाहरूले विरोध प्रदर्शन गरिरहेका छन्। यद्यपि टीएमसीपीले यी दावीहरूलाई अस्वीकार गर्दै मुख्य अभियुक्त धेरै वर्षदेखि उनीहरूको संगठनमा सक्रिय नभएको बताएको छ। यद्यपि उनीहरू कलेजमा अस्थायी कर्मचारीको रूपमा काम गरिरहेको भन्ने जानकारी दिएको छ। राष्ट्रिय महिला आयोगले 3 दिनभित्र कोलकाता प्रहरी आयुक्तबाट विस्तृत कारबाही प्रतिवेदन मागेको छ। आयोगकी अध्यक्ष विजय रहाटारले प्रहरी आयुक्तलाई पठाएको पत्रमा यस घटनाप्रति चिन्ता व्यक्त गर्दै यसको गम्भीर अनुसन्धानको माग गरेका छन्। उनले छात्रालाई सबै सम्भव सहयोग प्रदान गर्न पनि निर्देशन दिएका छन्। यता प्रहरीले विद्यार्थीको उजुरीको आधारमा 3 जना अभियुक्तलाई पक्राउ गरेको जनाएको छ। शुक्रबार स्थानीय अदालतमा पेश गरेपछि 3 जनालाई 4 दिनको प्रहरी हिरासतमा पठाइएको छ। यो मुद्दाले 2024मा कोलकाताको आरजी कर मेडिकल कलेज अस्पतालमा एक जुनियर डाक्टरको बलात्कार र हत्याको सम्झना ताजा गरिदिएको छ। त्यतिबेला शैक्षिक क्याम्पसहरूमा सुरक्षाको मुद्दा पनि उठेको थियो। त्यो मुद्दाको एक मात्र अभियुक्तलाई आजीवन कारावासको सजाय सुनाइएको थियो। नाम नछाप्ने शर्तमा एक प्रहरी अधिकारीले भने यो घटना जुन 25मा साँझ 7 बजेदेखि 10:50 बजेसम्म बीचमा दक्षिण कोलकाताको ल कलेजमा भएको थियो। यस बारेमा छात्राले नगर प्रहरी चौकीमा लिखित उजुरी दिएका थिइन्। यसपछि पार्क सर्कसको नेसनल मेडिकल कलेजमा छात्राको स्वास्थ्य परीक्षण गरियो र उनको बयान रेकर्ड गरियो। छात्राको उजुरीको आधारमा प्रहरीले एफआईआर दर्ज गरेको घटनाको अनुसन्धान सुरु गरेको थियो। त्यसपछि बुधबार साँझ 2 जना अभियुक्तलाई पक्राउ गरिएको थियो। उनीहरूबाट प्राप्त जानकारीको आधारमा तेस्रो अभियुक्तलाई राति 12 बजेतिर पक्राउ गरिएको थियो। दुई अभियुक्तको नाम परमित मुखर्जी र जे अहमद हो। दुईजना एउटै कलेजमा पढ्छन्। तेस्रो अभियुक्तको नाम मनोजित मिश्रा हो, जो कलेजका पूर्व छात्र हुन्। प्रहरीले 3 जना अभियुक्तको मोबाइल फोन जफत गरेको छ। विद्यार्थी संगठन अध्यक्ष बनाउने बाचा गरेर कलेजमा बोलाइएको थियो। शुक्रबार प्रहरी बाहेक फोरेन्सिक टिमले पनि घटनास्थलको भ्रमण गरेको थियो। एक प्रहरी अधिकारीले भने पीडितले उनलाई टीएमटीसीपीको कलेज युनियनको अध्यक्ष बनाउने बाचासहित क्याम्पस परिसरमा बोलाएको र बलात्कार गरेको बताएका छन्। छात्राले प्रहरीलाई बताए अनुसार मनोजितले गत बुधबार आफूलाई संस्थाको अध्यक्ष बनाउने बाचा गर्दै कलेजमा बोलाएका थिए। उनी दिउँसो 12 बजेपछि कलेज पुगिन्। त्यसपछि मनोजितले उनलाई शारीरिक सम्बन्ध राख्न दबाब दिए, तर उनले यसलाई अस्वीकार गरेपछि त्यसपछि मनोजित र उनका दुई सहयोगीले विद्यार्थीलाई जबरजस्ती गार्ड कोठामा लगेर तानेर लगे। गार्डलाई त्यहाँबाट लखेटेपछि बलात्कार गरिएको थियो। यस मुद्दामा प्रहरीले पक्राउ गरेको मुख्य अभियुक्त मनोजित मिश्राको फेसबुक प्रोफाइल अनुसार उनी दक्षिण कोलकाता जिल्ला तृणमूल काङ्ग्रेस छात्र परिषद संगठन सचिव हुन्। उनी यस अघि ल कलेजको टीएमसीपी शाखाका अध्यक्ष पनि भइसकेका छन्। तर तृणमूलका छात्र परिषद प्रदेश अध्यक्ष तृणमूल भट्टराईले पत्रकार सम्मेलनमा भने आरोपितलाई वर्षौं पहिले संघ अध्यक्ष होइन सानो पद दिएको थियो। उनी वर्षौंदेखि ल कलेजको टीएमसीपी शाखामा पनि सक्रिय थिएनन्। यस मामिलासँग परिचित स्रोतहरूका अनुसार अन्य दुई अभियुक्तहरू पनि तृणमूल विद्यार्थी संगठन सम्बन्ध रहेको बताइएको छ, तर यो अझै पुष्टि भएको छैन। यसैबीच मुख्य अभियुक्त मनोजित मिश्रालाई धेरै टीएमटी र तृणमूल नेताहरूले तस्बिर सार्वजनिक सञ्जालमा भाइरल भन्न थालेको छ। टीएमसीपीका प्रदेश अध्यक्ष तृणकुर भट्टाचार्य पनि यी नेताहरूमा परेको जनाइएको छ। उता संयुक्त जनआन्दोलन समितिले आगामी असार 23 गते पूर्व राजा ज्ञानेन्द्र शाहको 79औं जन्म जयन्ती राष्ट्रव्यापी रूपमा मनाउन आम नागरिकलाई आह्वान गरेको छ। समितिको संयोजक नवराज सुवेदीले एक अपिल जारी गर्दै जन्मोत्सवको दिन दीप प्रज्वलन सहितका कार्यक्रम गर्न अनुरोध गरेका छन्। साथै असार 23 गते बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म निर्मल निवासमा पूर्व राजा समक्ष शुभकामना तथा अभिवादन चढाउन सकिने कार्यक्रम रहेकाले त्यहाँ पनि सहभागी हुन समितिले आग्रह गरेको छ। अपिलमा राजा र जनता मिलेर राष्ट्र जोगाएको इतिहासको स्मरण गर्दै जन्मोत्सव मनाउन लागि बताएको छ।